नमो बुद्ध। आज यो छोटो अवधिमा हामीले एउटा All India Buddhist Forum Sikkim शाखाको तत्त्वावधानमा चाहिँ एउटा प्रेस कन्फरेन्स डाक्ने कारण चाहिँ उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ जुन चाहिँ बोधगयामा अहिले जुन चाहिँ धरना प्रदर्शन हुँदैछ, जुन चाहिँ BT act 1949 को रिपिलको लागि, त्यसर्थ सिक्किम शाखा अल इन्डिया बुद्धिस्ट फोरमले पनि आउँदो 26 अप्रेल 2025 को दिन फोर्थ स्याटरडे पर्छ, त्यो दिन चाहिँ हामीले पनि एउटा र्याली गर्ने र हामीले अल इन्डिया बुद्धिस्ट फोरमले जुन चाहिँ बोधगयामा एउटा धरना प्रदर्शन गर्दैछ त्यसको सहभागिताको लागि हामीले एउटा आज प्रेस कन्फरेन्स डाकेको हो। सर्वप्रथम त म मेरो जति यो अल इन्डिया बुद्धिस्ट फोरमको एउटा कमिटी कन्स्टिट्युट भएको थियो 2 दिन अगाडि, र यो कमिटी कन्स्टिट्युटमा चाहिँ म तपाईँहरूलाई उहाँहरूको नाम र उहाँहरूको कुन समुदायबाट उहाँहरू पर्नुहुन्छ म तपाईँहरूलाई त्यसको जानकारी दिन चाहन्छु। हाम्रो यहाँ लेफ्ट ह्यान्डको यहाँ साइडमा हाम्रो सुषमा तामाङज्यू हुनुहुन्छ, उहाँ चाहिँ अल इन्डिया बुद्धिस्ट फोरमको तामाङ कम्युनिटीको कोअर्डिनेटर हुनुहुन्छ। त्यसरी नै हाम्रो यहाँ फर्मर सेक्रेटरी कम एसडी लामा एसडी लेप्चाज्यू, उहाँ चाहिँ हाम्रो लेप्चा कम्युनिटीको कोअर्डिनेटर हुनुहुन्छ। त्यसरी नै मेरो साइडमा हुनुहुन्छ अङ्दी लामाज्यू, उहाँ चाहिँ अल इन्डिया बुद्धिस्ट फोरमको सिक्किमको कन्भेनर हुनुहुन्छ। त्यसरी नै म स्वयं शेर्पा कम्युनिटीको एउटा कोअर्डिनेटर हो अल इन्डिया बुद्धिस्ट फोरमको। यसरी नै मेरो राइट साइडमा साङ्गे ग्यात्सो भुटिया हुनुहुन्छ, उहाँ भुटिया कम्युनिटीको कोअर्डिनेटर हुनुहुन्छ। र यता मेरो कुनामा हुनुहुन्छ रोहन गुरुङज्यू, उहाँ चाहिँ गुरुङ कम्युनिटीको कोअर्डिनेटर हुनुहुन्छ। र नेवार र टिबेटन कम्युनिटीको पनि हाम्रो दाजुभाइहरूसँग हामीले सम्पर्क गरेको थियौँ, तर उहाँहरू कारणवश आज आइसक्नु भयो, आउनु भएन यो प्रेस कन्फरेन्समा, उहाँहरू अलिकति बाध्यताको कारणले गर्दाखेरि। सर्वप्रथम हाम्रो मेन कारण चाहिँ के हो आजको प्रेस कन्फरेन्स राख्ने भन्दाखेरि चाहिँ जुन चाहिँ BT act 1949 जुन चाहिँ एउटा बिहार गभर्मेन्टको अन्डरमा एउटा लोकल एउटा के भन्छ कानुन छ होइन, त्यो BT act को आधारमा जुन प्रकारले बोधगयामा चाहिँ त्यो कमिटीभित्र चाहिँ 9 जना मेम्बर्सहरू हुनुहुन्छ है, र त्यसमा 4 जना मेम्बर्स चाहिँ बुद्धिस्ट कम्युनिटीबाट हुनुहुन्छ भन्यो भने चाहिँ रेस्ट 5 कमिटी चाहिँ नन बुद्धिस्ट हुनुहुन्छ। र यो कन्फ्युजनले गर्दाखेरि र यो जुन चाहिँ बौद्ध लम्बी जति पनि हुन्छ, बौद्ध धर्म मान्ने जति पनि हुनुहुन्छ है, उहाँहरू बिचमा एउटा अलिकति कन्ट्राडिक्टरी कतिवटा कुराहरूले गर्दाखेरि होइन, किनभने 5 जना कमिटी चाहिँ नन बुद्धिस्ट हुने कारणले गर्दाखेरि चाहिँ जति पनि कानुनहरू है र कतिवटा कामहरू गर्छ र उहाँहरूको मेजोरिटी पक्षमा हुने कारणले गर्दा कति उहाँहरूको अब मनदुख है, जुन चाहिँ बौद्धलम्बीहरू जुन चाहिँ कमिटीमा हुन्छ उहाँहरूको अलिकति मनदुख हुने कारणले गर्दा उहाँहरूको माग चाहिँ के छ भने यो BT act चाहिँ 1949 चाहिँ रिपिल होस्, अनि सरकार बिहार सरकारले चाहिँ यसलाई रिपिल गरोस् र यो चाहिँ जति बौद्धलम्बीहरू हुनुहुन्छ उहाँहरू नै त्यो कमिटीमा एक्जिक्युट होस् भन्ने चाहिँ उहाँहरूको माग छ। त्यसर्थ हामी सिक्किम शाखा अल इन्डिया बुद्धिस्ट फोरमको चाहिँ एउटा दायित्व के बनिन्छ भन्दाखेरि चाहिँ सर्वप्रथम त सिक्किममा भारतको प्रान्तमा हेऱ्यो भने सिक्किम मात्रै एउटा यस्तो राज्य हो जहाँ चाहिँ एउटा धर्मको नाममा सिट आरक्षण छ, साङ्गा सिट भनेर है। र प्रतिनिधि गर्दाखेरि पनि सिक्किमलाई नै उहाँहरूले पनि भन्नुभएको थियो, किनभने भारतवर्गमा चाहिँ तपाईँहरूको राज्यमा मात्रै एउटा साङ्गाले प्रतिनिधि गर्नुभएको छ, त्यसर्थ तपाईँहरूको राज्यले पनि हामीलाई सहयोग यो जुन चाहिँ धरना हुँदैछ म्याक्सिमम् यो 60 to 65 days भइसक्यो बिहारमा अहिले जुन चाहिँ हुँदैछ यो बोधगयामा हुँदैछ। र यसमा चाहिँ सिक्किम तर्फबाट के छ भन्दाखेरि चाहिँ सिक्किम तर्फबाट पनि हामीले सहभागिता दिनु लागि चाहिँ यो जुन चाहिँ कमिटी कन्स्टिट्युट भएर चाहिँ 26 तारिकको दिन एउटा हामीले पिस र्याली हिजो नै हामीले एसपी साहबकोबाट पर्मिसन निकाल्यौँ अनि हामीले सरकारलाई पनि हामी धन्यवादी छौँ कि उहाँहरूले जुन चाहिँ हामीलाई पर्मिसन दिनुभएको छ त्यो चाहिँ हामीले 0 पोइन्टदेखि एमएलए हस्टेल हुँदै एमजी मार्ग टाइटेनिक भएर चाहिँ मनन केन्द्रमा हाम्रो लास्ट एन्डिङ हाम्रो उयो छ। र हामी आज हजुरहरूको समक्षमा आउने कारण चाहिँ के हो भने मेरो सारा सिक्किमको बौद्धलम्बी सँगसँगै विभिन्न धर्म मान्ने मेरो दाजुभाइहरू प्रियजनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी एउटा अपिलको लागि हजुरहरूको समक्ष आएको कि यो आउने 26 तारिक हामीले एउटा पिस र्याली जुन चाहिँ हामीले बोधगयाको इस्युमाथि चाहिँ हामीले एउटा सहभागिता जनाउनको निम्ति हामी गर्दैछौँ। त्यसो त सबै हाम्रो यहाँको सिक्किमको जति पनि बौद्धलम्बीहरू हुनुहुन्छ, बोधगया गएर एउटा हामीले धर्मको आधारमा हामीले हाम्रो भाषामा कोरा गर्ने हुन्छ होइन, हामीले एउटा तीर्थयात्रा गर्ने हुन्छ है। र त्यो तीर्थयात्रा नै सोचेर चाहिँ उहाँहरू पनि त्यो र्यालीमा सहभागिता जनाइदिनुहोस् भनेर म यो behalf of All India Buddhist Forum Sikkim शाखाको तर्फबाट म हजुरहरूलाई निवेदन गर्न चाहन्छु। त्यसर्थ अरू अन्य कुराहरूको लागि म यहाँ साङ्गे ग्याछो भुटियाज्यूलाई पनि कुरा राखिदिने म बिन्ती गर्न चाहन्छु।
नमस्कार, गुड आफ्टरनुन एभ्रिबडी। म हजुरहरूलाई यहाँ हाम्रो सोनाम ग्याछो सरले त तपाईँहरूलाई आज तपाईँहरूलाई किन यहाँ डाकेको, तपाईँहरूलाई किन बोलाएको है, अपिलको बारेमा कुरा राख्नुभयो। म तपाईँहरूलाई एकदमै ब्रिफमा है, छोटकरीमा यो मुद्दा चाहिँ के हो, यो मुद्दा चाहिँ के हो भनेर त्यसको एकदमै ब्रिफ हिस्ट्री तपाईँलाई म यहाँबाट दिन गइरहेको छु है। हेर्नुहोस्, बोधगयामा एउटा आजको दिनमा बोधगयामा एउटा बोधगया टेम्पल एक्ट 1949 लागू भइरहेको छ है। त्यो टेम्पल एक्टको अनुसार है त्यहाँ BTMC छ। त्यो चाहिँ के हो भने चाहिँ बोधगया टेम्पल म्यानेजमेन्ट कमिटीले चाहिँ जति पनि बोधगयाको छेउ बोधगयाको टेम्पलको प्रपर्टिजहरू छ, टेम्पलको जे पनि कुराहरू छ उहाँहरूले म्यानेज गर्नुहुन्छ है। अब यसको अलिकति तपाईँलाई इतिहासमा जानु पर्यो भने चाहिँ यो जुन चाहिँ आजको दिनमा बोधगयामा जुन चाहिँ धरना प्रदर्शन हुँदैछ यो एकैचोटि 2024 2023मा स्टार्ट भएको होइन है। यो जुन चाहिँ यो एउटा बुद्धिस्टहरूलाई एउटा अलिकति मनमा लागेर है नरुचाएको कुरा चाहिँ तपाईँहरूको यो ब्रिटिसको टाइमदेखि नै यो सुरु भएको हो। उहिले ब्रिटिसको टाइममा श्रीलङ्कनको एकजना बौद्ध भिक्षुले पहिलोपट्टि ब्रिटिसको टाइममा चाहिँ यो BT act है, त्यति बेला BT act थिएन, त्यति बेला जुन चाहिँ मठहरूले बोधगयालाई चलाउनु हुन्थ्यो त्यसको अपोजमा चाहिँ उहाँले के भन्नुभयो भने चाहिँ सिन्स बोधगया है जुन चाहिँ बोधि टेम्पल हुनुहुन्छ यो एउटा बुद्धिस्टको एउटा पिलग्रिमेज हो। किनभने तपाईँले बौद्ध धर्ममा हेर्नुभयो भने चाहिँ चारवटा इम्पोर्टेन्ट पिलग्रिमेजेस छ बुद्धिस्टहरूको लागि। त्यो एउटा फर्स्ट चाहिँ के भयो भने चाहिँ लुम्बिनी भयो, जहाँ बुद्ध भगवानको जन्म भएको छ। सेकेन्ड तपाईँको कहाँ भयो भने चाहिँ यो बोधगया जुन चाहिँ टेम्पलको अहिले इस्यु छ जहाँ उहाँले इन्लाइटमेन्ट पाउनुभयो। थर्ड तपाईँको सारनाथ भयो जहाँ उहाँले फर्स्ट सर्मन दिनुभएको थियो, फर्स्ट प्रिचिङ दिनुभएको थियो। र फोर्थ तपाईँको भयो कुशीनगर जहाँ उहाँले महापरिनिर्वाण पाउनु भएको थियो। यो चारवटा जग्गा हो बुद्धिस्टहरूको एकदम इम्पोर्टेन्ट पिलग्रिमेजेसहरू है। सो त्यसरी नै अलिकति उहाँहरूको मनमा नलाग्दाखेरि त्यो समयमा भारत ब्रिटिसको टाइमको बादमा जब इन्डियाले इन्डिपेन्डेन्स पाउनुभयो त्यो समयमा यो अहिले जुन चाहिँ BT act 1949 छ त्यो लागू भएको छ है। त्यसरी नै इतिहासमा हेर्नुभयो भने यो जुन चाहिँ लडाइँ जुन चाहिँ हाम्रो बौद्ध भिक्षुहरूले लड्दैछ यो झन्डै 1 सेन्चुरी जस्तो भइसक्यो लडाइँ लडेको। त्यसरी नै अहिलेको जुन चाहिँ अल इन्डिया बुद्धिस्ट फोरम जसले चाहिँ यो जसको तत्त्वावधानमा अहिले जुन चाहिँ यो अर्गनाइज हुँदैछ उहाँहरूले यो सुरु गर्नुभएको तपाईँको अलमोस्ट 2 वर्ष जस्तो भइसकेको छ। त त्यसरी नै पहिला सानो सानो एक एकजना मान्छे इन्डिभिजुअली प्रोटेस्ट गर्नु हुँदै थियो भने चाहिँ अहिले अल इन्डिया बुद्धिस्ट फोरमको एजिसमा है सबैजना सिक्किममा मात्रै होइन यो कुरा, तपाईँले अरू जग्गामा हेर्नुभयो भने चाहे तपाईँ महाराष्ट्र जानुहोस्, तपाईँ लद्दाख जानुहोस्, जहाँ पनि या इन्डियाको जुन चाहिँ पनि हिल्ली बेल्ट रिजन हेर्नुहोस्, सबै जग्गामा यो विषयमा लिएर जुन चाहिँ BT act 1949 छ त्यसलाई रिपिल गर्नुपर्छ भनेर सबैजना बुद्धिस्टहरूले त्यसको माग गर्दैछ। त्यसरी नै मेरो यहाँ साथीले भने जस्तो पारेर यो आउँदो 26 तारिकको दिन सिक्किमबाट पनि सिक्किम शाखाले पनि एउटा पिस र्याली यो विषयमा समर्थन दिँदै हामीले गरिरहेको छ है। सो यहाँबाट है जतिजना पनि यो भिडियो हेर्नुहुन्छ तपाईँहरूले है, तपाईँहरूलाई पनि यहाँ हात जोडेर है बिन्ती चढाउँदै है तपाईँहरू पनि यो पिस र्यालीमा आइदिनुहोस् है। र जुन चाहिँ बोधगयामा जुन चाहिँ बौद्ध भिक्षुहरूले आजको दिनसम्म त्यहाँ धरनामा बसिरहेको छ है, उहाँहरूको साथमा अलिकति यहाँबाट सपोर्ट दिनुहोस् भनेर तपाईँले यहाँबाट बिन्ती गर्न चाहन्छु।
गिभ अ सोलिडारिटी भनौँ न है, सहभागिता हामीले दिनुपर्छ। किनभने सिक्किम पनि एउटा म्याक्सिमम् बुद्धिस्ट कम्युनिटी यहाँ बिलोङ गर्छ होइन, धेरै कम्युनिटीहरू छ जसले चाहिँ बुद्धिस्ट धर्म मान्छ होइन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले जीवनमा मोक्ष पाउनुको लागि हैन हामीले ध्यान गर्छौँ, धेरैवटा विभिन्न हामी तीर्थयात्राहरू गर्छौँ हैन। र त्यो तीर्थयात्रा स्थलै भोलि रहेन भने हैन, जुन चाहिँ आज हाम्रो लागि एउटा बुद्धिस्टको लागि एउटा तीर्थस्थल हो, त्यो तीर्थस्थलै हाम्रो निम्ति रहेन भने भोलि हामी कहाँ तीर्थस्थलमा गएर हामीले आफ्नो ध्यान गर्ने, हामीले एउटा मोक्ष प्राप्तिको लागि हामी पूजा आर्चना गर्ने भन्ने हाम्रो सबैभन्दा ठुलो उयो हो, विषय हो। र सिक्किमबाट धेरै बुद्धगया गएर आफ्नो के भन्छ समय बिताउने गर्छ हाम्रो यहाँको बौद्धवलम्बीहरूले। त्यसरी नै अरू विभिन्न समुदायको जात जातिको गोष्ठीहरूले पनि गर्ने गर्छ। र हामीले चाहेको कारण चाहिँ के हो भन्दाखेरि अरू राज्य भारतको हरेक प्रान्तबाट जुन चाहिँ अम्बेडकर को एउटा जुन चाहिँ बिहार अम्बेडकरको एउटा कमिटी छ, उहाँहरूको तर्फबाट, यता अशोकाको जुन चाहिँ एउटा कमिटी रहेछ उहाँहरूको तर्फबाट विभिन्न राज्यदेखि नै उहाँहरूले आफ्नो प्रतिवाद जनाइरहेको छ। त्यसर्थ हामीले एउटा पिस लभिङ स्टेट भन्छौँ सिक्किम, हामीलाई प्रतिवाद गर्नुभन्दा सर्वप्रथम हामीले सोचेको चाहिँ हामीले एउटा पिस र्याली गरेर एउटा सहभागिता उहाँहरूलाई चाहिँ हामीले पनि एउटा काँधमा काँध साथमा साथ दिने हामीले प्रयास गरेको। र अस्ति नै हामी दुईजना स्वयं उहाँ सिब्ल्याकबाट रिप्रेजेन्ट गर्नुभएको थियो, म सिक्किम शेर्पा प्रोटेक्सनबाट पनि हामी बिहार गएर बुद्धगया गएर हामीले आफ्नो सहभागिता जनाएको छौँ सिक्किमको एउटा प्रतिनिधिको तर्फबाट। त्यसरी गर्दाखेरि अब हामीले यो विषयलाई सिक्किममा पनि चर्चा गर्नुपर्छ, किनभने भोलिको दिनमा हामीले गरेन हैन, हाम्रोबाट कुनै सहयोग थिएन, समर्थन थिएन भन्ने नहोस् भन्ने कारणले गर्दा यो हाम्रो एउटा दायित्व थियो। र सँगसँगै हाम्रो committee constitute All India Buddhist Forum जुन चाहिँ रेजिस्टर्ड अर्गनाइजेसन हो, जसको जेनरल सेक्रेटरी आकाश लामा हुनुहुन्छ भने जसको प्रेसिडेन्ट जम्बु लामा हुनुहुन्छ, उहाँ कालिम्पोङको हुनुहुन्छ जम्बु लामा, र आकाश लामा चाहिँ सिलिगुडीको हुनुहुन्छ हैन। त्यसरी नै सिक्किम तर्फबाट हाम्रो कन्भेनर हुनुहुन्छ अङ्ग्री लामाज्यू, र उहाँकै अध्यक्षतामा चाहिँ जुन चाहिँ कमिटी कन्स्टिट्युट भएर चाहिँ अप्रुभल पनि हामीले पाइसकेको छौँ उहाँहरूको अल इन्डिया बुद्धिस्ट फोरमबाट। र त्यस सँगसँगै हामीले यो पनि सिक्किममा पनि अवेरनेस छैन होला, मेबी सिक्किमको मान्छेलाई यसमा के ज्ञात छैन होला, ज्ञान छैन होला, यसो बुझेको छैन होला, यो किन चाहिँ बुद्धगयामा यस्तो खालको इस्यु चर्चा परिचर्चा हुँदैछ, दिन रात किन धरना बस्दैछ भन्ने यसको विषय नबुझ्ने कारणले गर्दा नै सिक्किमको मान्छेमा त्यो कन्सियसनेस थिएन भन्ने हामीलाई लाग्दा र हाम्रो तर्फबाट हाम्रो आफ्नो दायित्व, म एउटा बुद्धिस्ट रिलिजन फलो गर्ने कारणले गर्दाखेरि मेरो एउटा दायित्व, मेरो आफ्नो पर्सनल लेभलबाटै पनि मैले मेरो एउटा के भन्छ कर्तव्य हो भनेर चाहिँ हामी एउटा संस्थाको तर्फबाट, व्यक्तिगत तर्फबाट होइन तर एउटा संस्थाको तर्फबाट चाहिँ हामीले यो हाम्रो सिक्किमको जति पनि बौद्धलम्बी हुनुहुन्छ, सँगसँगै बौद्धलम्बी नभए तापनि आज अरू विभिन्न के भन्छ धर्म मान्नेहरूलाई पनि हामीले आज हामीपट्टि आइपरेको कारणले गर्दा उहाँहरूलाई पनि हामीले दुई हात जोडेर त्यति निवेदन गर्न चाहन्छौँ कि यो 26 अप्रेल 2025 को दिन जुन चाहिँ हामीले एउटा र्याली, पिस र्याली आयोजन गरेको छ, यसमा हामीले कसैलाई विरोध गर्नु छैन, यसमा हामीले एउटा सिम्पल र्याली गर्नु छ र सरकारतर्फबाट हामीले यो पर्मिसन हामीले ल्याइसकेका छौँ हिजो नै। र सँगसँगै हामी यो चिठी र पत्रचार पनि हामी मुख्यमन्त्री स्वयं हाम्रो धर्म विभागको मन्त्री साङ्गा लामाज्यूलाई पनि, सोनाम लामाज्यूलाई पनि हामी चढाउनेछौँ है। र सँगसँगै विभिन्न सङ्घ संस्थालाई पनि हामी यो चढाउनेछौँ। र यो आउँदो के भन्छ यो 26मा सबैले सहभागिता दिएर सिक्किमले पनि प्रमाण गरोस् कि हामी पनि त्यो कुरामा हाम्रो पनि कतिवटा प्रतिवाद छ है, हामीलाई पनि ठिक लागेको छैन भनेर हाम्रो एउटा यो प्रयास चाहिँ हो।
9जना मेम्बरमा है तपाईँहरूको डिमान्ड चाहिँ के हो? 4जना अलरेडी छ बुद्धिस्ट होइन, तर 9जना फेरि डिसी एकजना चेयरम्यान जहिले हुन्छ होइन, ऊ फेरि नन बुद्धिस्ट पनि हुनसक्छ।
हजुर हजुर हजुर।
सो तपाईँहरूको चाहिँ मेन डिमान्ड के हो?
Main demand is to repeal BT Act 1949। Confusion चाहिँ त्यहाँबाट भएको छ होला। अब हेर्नुहोस् है, कुनै पनि जातिको सङ्गठन हुन्छ, संस्था हुन्छ, त्यसमा जातिगत आधारमा नै संस्था सङ्गठनको प्रतिनिधिहरू हुन्छ, एक्जिक्युटिभ्सहरू हुन्छ। त्यसरी नै आज यो बुद्धगयाको जुन चाहिँ टेम्पल चाहिँ it's not based on इन्डियाभित्र मात्रै सीमित होइन होला, किन Buddhist is flourish in all over the world भनेपछि इन्टरनेसनल एउटा उयो हो, त्यो एउटा के भन्छ स्थल हो है, जसले चाहिँ विभिन्न राष्ट्रदेखि पनि मान्छेहरू आएर त्यहाँ पूजा अर्चना गर्ने उहाँहरूको उयो छ होइन, उहाँहरूले गर्छ र विश्वास गर्छ त्यहाँ। त्यसले गर्दाखेरि आज कन्फ्युजन चाहिँ के भयो, हजुरले भनेको जुन चाहिँ 5जना र 4जना कम्युनिटी हाम्रो बुद्धिस्टबाट छ र नन बुद्धिस्ट जुन चाहिँ 4जनाबाट एउटा डिसी के भन्छ अटोमेटिकली त्यहाँको चेयरम्यान या के हुँदो रहेछ। सो त्यो 5जना चाहिँ नन बुद्धिस्ट हुने कारणले गर्दा चाहिँ कमिटीमा पनि यस्तो हुन्छ नि ल, के भन्छ कोरममाथि नै भर गर्छ नि त, मेजोरिटी कोरमले जे डिसाइड गर्यो त्यो नै फुलफिल हुन्छ। सो हो त्यो कन्फ्युजनले गर्दाखेरि चाहिँ किन चाहिँ एउटा धर्म बुद्धिस्ट धर्मकै मान्छे चाहिँ कन्स्टिट्युट नहुनु अरू पनि रेस्ट, किनभने उहाँहरू त बुद्धलम्बीहरू जति पनि छ त्यो एक्जिक्युटिभ कमिटीमा उहाँहरू हुनुपर्ने। र यसलाई चाहिँ अब के भन्छ च्यालेन्ज गर्नुको लागि चाहिँ एउटा संस्थाले मात्रै लिनु नसक्ने, निर्णय नलिनु सक्ने कारणले गर्दा यो बिटी एक्टमै त्यो प्रोभिजन हुने कारणले गर्दा चाहिँ यो बिटी एक्ट 1949लाई चाहिँ रिपिल गरिदिया जाओस् भन्ने चाहिँ यो चाहिँ माग हो।
नौजनै बुद्धिस्ट हुनुपर्छ भन्ने हो तपाईँको
हजुर।
होइन, यस्तो नि, तपाईँलाई एकदमै सिम्पल पारेर एकदमै डाइरेक्ट पारेर भन्नु हो भने चाहिँ एउटा सेन्टेन्समा भन्नु हो भने चाहिँ मेरो भनाइ होइन, अल इन्डिया बुद्धिस्ट फोरमको चाहिँ डिमान्ड चाहिँ के हो भने चाहिँ repeal of 1949 BT Act 1949 होला।
रिपिल गरेर त के चेन्जेसको लागि गर्छ, के हो त्यो चेन्जेस चाहिँ के हो भनेर बुझ्नु खोजेको नि मैले चाहिँ।
लै त्यही चेन्जेस मेरो साथीले भने जस्तो पारेर सिन्स महाबोधि टेम्पल है is a place of Buddhist pilgrimage है, त्यहाँ चाहिँ जतिजना पनि मेम्बर्सहरू हुनुपर्ने हो त्यो चाहिँ बुद्धिस्टलाई नै हुनुपर्ने हो। अन्तखेरि अल इन्डिया बुद्धिस्ट फोरमको माग पनि त्यही हो कि कम्युनिटीमा चाहिँ फेरबदल गरेर चाहिँ खालि बुद्धिस्टलाई नै टेम्पलको म्यानेजमेन्टको जिम्मा चाहिँ दिया जाओस् भनेर अल बुद्धिस्ट इन्डिया फोरमको माग चाहिँ त्यो छ होला। In 2023, though we have been trying very hard to make people aware of what is happening in Bodh Gaya, now I think we finally have a chance, as in today, because we have formed a new committee wherein we are looking forward to raise the awareness and the grievances of the Buddhist people that they are facing in Bodh Gaya right now. So I think we are looking for a very brightful chapter, and I hope all the Buddhists in Sikkim will support us in this matter.